आगामी संसदीय निर्वाचन नजिकिँदै गर्दा राजनीतिक मैदानमा यसपटक केही फरक र केहीलाई अनौठा लाग्ने नयाँ अनुहारहरूको उपस्थितिले चर्चा चुलिएको छ। परम्परागत राजनीतिज्ञभन्दा फरक पृष्ठभूमि, फरक कार्यशैली र फरक लोकप्रियताका कारण सामाजिक सञ्जालदेखि चिया पसलसम्म चर्चामा रहेका यी व्यक्तिहरू संसद प्रवेशको दौडमा छन्। संसद बाहिर रहँदा नै जनताबीच गहिरो छाप छोड्न सफल यस्ता पात्रहरूलाई संसदभित्र देख्न चाहनेको संख्या उल्लेख्य छ। यिनै चर्चित पात्रहरूमध्ये पर्छन् हर्क साम्पाङ, ऋषि धमला, महावीर पुन र आशिका तामाङ। फरक फरक क्षेत्रबाट आएका यी उम्मेद्वारहरूले यसपटकको निर्वाचनलाई निकै रोचक बनाइदिएका छन्। हर्क साम्पाङ, श्रम संस्कृतिको राजनीतिलाई संसदसम्म पुर्याउने प्रयास। धरान उपमहानगरपालिकाका पूर्व मेयर हर्क साम्पाङ पछिल्लो समय नेपाली राजनीतिमा सबैभन्दा धेरै चर्चा हुने नाममध्ये एक हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङले मेयरको कार्यकाल बिचैमै छोडेर राष्ट्रिय राजनीतिमा होमिनु नै ठूलो राजनीतिक घटना हो। धरानमा मेयर हुँदा उनले अपनाएको कार्यशैली समकालीन राजनीतिभन्दा बिल्कुल फरक थियो। श्रमदानमा आधारित विकास, सरकारी संयन्त्रभन्दा बढी जनशक्तिको प्रयोग र सामाजिक सञ्जाल मार्फत छिटो प्रतिक्रिया दिने बानीले उनलाई अत्यन्त लोकप्रिय बनायो। फेसबुकमा निरन्तर स्ट्याटस लेख्ने, आलोचनाको जवाफ तुरुन्तै दिने र विवादास्पद अभिव्यक्तिमा नहिचकिचाउने स्वभावकै कारण उनी सधैँ भाइरल भइरहे। अहिले उनी श्रम संस्कृति पार्टीबाट सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 मा सांसदको उम्मेद्वार बनेका छन्। उनका समर्थकहरू उनलाई काम गरेर देखाउने नेताको रूपमा संसदमा पठाउन चाहन्छन्। यद्यपि उनका आलोचकहरू भने उनको शैलीलाई असन्तुलित र आवेगपूर्ण ठान्छन्। जे भए पनि हर्क साम्पाङको उम्मेदवारीले सुनसरीको राजनीति तताएको छ। ऋषि धमला, पत्रकारिताबाट राजनीतिमा। 3 दशकभन्दा बढी समय नेपाली पत्रकारितामा सक्रिय ऋषि धमला पनि यसपटक संसद प्रवेशको प्रयासमा छन्। टेलिभिजन स्क्रिनमा धारिलो प्रश्न सोध्ने र बहसलाई चर्काउने शैलीका कारण धमला सधैँ चर्चामा रहे। उनले सोध्ने प्रश्न कहिले राम्रो तरिकाले चर्चित भए वा कहिलेकाहीँ विवादास्पद शैलीका कारण, तर दुवै हिसाबले उनी दर्शक श्रोताको नजरबाट कहिल्यै ओझेलमा परेनन्। यही परिचय बोकेर अहिले उनी रौतहट निर्वाचन क्षेत्र नम्बर 4बाट आम जनता पार्टीका तर्फबाट चुनावी मैदानमा उत्रिएका छन्। धमलाले आफूले वर्षौं पत्रकारितामा देखेका विकृति, विसङ्गति र जनताको पीडालाई संसदबाटै उठाउने दावी गरेका छन्। जे होस्, ऋषि धमलाको उम्मेदवारीले रौतहटको राजनीतिक समीकरणमा नयाँ तरङ्ग ल्याएको छ। महावीर पुन, विज्ञान र आविष्कारबाट संसदको बाटो। नेपाली समाजमा वैज्ञानिक तथा सामाजिक अभियन्ताका रूपमा परिचित महावीर पुन पनि सांसद बन्ने दौडमा छन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक पुन प्रविधि नवप्रवर्तन र ग्रामीण विकासका क्षेत्रमा लामो समयदेखि सक्रिय छन्। उनी सधैँ सदाबहार भाइरल पात्र मानिन्छन्, कहिले आविष्कारका कारण, कहिले नेताहरूलाई गरेको आलोचनाका कारण। 99% राजनीति गर्दिन भन्ने अभिव्यक्ति बारम्बार दोहोर्याउँदै आएका पुन अन्तत राजनीतिमै होमिएका छन्। जेनजी आन्दोलनपछि शिक्षा मन्त्री बनेका पुन अहिले म्याग्दीबाट स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावी मैदानमा छन्। उनका समर्थकहरू भन्छन्, यदि महावीर पुन संसदमा पुगे भने शिक्षा, विज्ञान र प्रविधिको क्षेत्रमा ठोस नीति निर्माण सम्भव हुनेछ। संसदमा विज्ञता अभाव रहेका बेला पुन जस्ता व्यक्ति प्रवेश गर्नु सकारात्मक हुने उनीहरूको तर्क छ। तर राजनीतिमा अनुभव नहुनु नै उनको कमजोरी हुने तर्क गर्नेहरू पनि छन्। आशिका तामाङ, सामाजिक अभियन्ताबाट संसदीय राजनीतिमा। आशिका तामाङलाई नचिन्ने सायदै होलान्। केही वर्ष अघि मात्र नेपाल फर्किएकी तामाङ विदेश बसैपछि स्वदेश फर्केर सामाजिक न्यायका मुद्दामा सक्रिय भइन्। पार्किङ शुल्क असुली, मूल्यवृद्धि र सर्वसाधारणमाथि हुने अन्याय विरुद्ध खुलेर बोल्दा उनी चाँडै चर्चामा आइन्। विशेष गरी जेनजी आन्दोलनपछि घाइते र समस्यामा परेकाहरूको सहयोगमा उनले खेलेको भूमिकाले उनलाई जनताबीच भगवानको स्वरूप जस्तै बनायो। सङ्कटको समयमा मैदानमै उत्रेर सहयोग गर्ने उनको सक्रियताले धेरैको मन जित्यो। त्यही सामाजिक सक्रियताको आधारमा अहिले उनी धादिङ निर्वाचन क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसदको उम्मेद्वार बनेकी छिन्। युवा पुस्ताको उल्लेखनीय समर्थन पाएकी तामाङलाई संसदमा देख्न चाहनेहरूको संख्या बढ्दै गएको छ। यी चारै पात्र फरक पृष्ठभूमिबाट आएका भए पनि एउटा साझा विशेषता भनेको संसद बाहिरै रहँदा जनताबीच स्थापित लोकप्रियता हो। सामाजिक सञ्जाल, मिडिया र आन्दोलनबाट बनेको यो लोकप्रियता अब मतपेटिकासम्म पुग्ने कि नपुग्ने भन्ने प्रश्न मतदाताको हातमा छ। यदि यी मध्ये धेरै संसद पुगे भने नेपालको संसदीय राजनीति अझै फरक, चर्को र सशक्त हुने अनुमान गरिएको छ।